Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
काठमाडौँमा शुक्रबार बिहानै भूकम्पको धक्का महसुस भएको छ। शुक्रबार बिहान 7:20 जाँदा भूकम्पको धक्का महसुस भएको हो। भूकम्पको धक्का महसुस भए पनि यसबारेमा थप विवरण भने आउन बाँकी छ। भूकम्प कति रेक्टर स्केलको गएको थियो त्यसको बारेमा अझ अपडेट भइसकेको छैन र भूकम्पको प्रभाव कुन कुन क्षेत्रमा परेको थियो त्यसको बारेमा पनि जानकारी उपलब्ध भइसकेको छैन। केही दिन अगाडि मात्र भूकम्प लुम्लेलाई केन्द्रबिन्दु बनाएर 5 रेक्टरको भूकम्प गएको थियो, जसको प्रभाव पोखरा, पर्वत, बागलुङ, म्याग्दी, गुल्मी, स्याङ्जा लगायतका क्षेत्रहरूमा प्रभाव परेको थियो। आज बिहान गएको 7:20 जाँदा गएको भूकम्पको धक्का कुन कुन क्षेत्रमा महसुस गरियो यसको बारेमा अपडेट भइसकेको छैन। केही समयमा अपडेट हुने नै छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nirbhaya बलात्कारका दोषीलाई आज सूर्योदय अगावै फाँसी दिएको छ। भारतीय समयअनुसार बिहान 5:30 बजे चारैजना दोषीलाई दिल्लीस्थित तिहार जेलमा फाँसी दिएको हो। फाँसी दिएकोमा मुकेश सिंह 32 वर्ष, अक्षय ठाकुर 31 वर्ष, पवन गुप्ता 25 वर्ष र विनय शर्मा 26 वर्षका छन्। फाँसी पवन जल्लादले लिभर तानेर दिएका थिए। उनी मङ्गलबार नै उत्तर प्रदेशको मेरठबाट तिहार पुगेका थिए। तिहार जेलमा पहिलोपटक एकैपटक चारैजनालाई फाँसी दिएको हो। टाइम्स अफ इन्डियाका अनुसार पवन जल्लादले फाँसीको पूर्वाभ्यास गरिसकेका थिए। जेलका सुपरिन्टेन्डेन्टले झुन्डाउने डोरीको परीक्षण गरी झुन्डाउने फाँसीको लत्ताको समेत निरीक्षण गरेका थिए। दिल्ली जेल ऐन 2018 अनुसार फाँसी दिँदा jail superintendent, deputy superintendent, medical officer, district magistrate उपस्थित थिए। गार्ड वार्ड सहित हतियारधारी गार्ड समेत उपस्थित थिए। फाँसी दिएका चारैजनाका परिवार भने उपस्थित थिएनन्। तिहार जेलका सबै कैदीबन्दी जेल परिसरभित्रको कोठा बाहिर समेत आउन दिएको थिएन। उनीहरूलाई यसै हप्ताभित्र परिवारसँग भेट्न दिएको थियो। अक्षय ठाकुर बाहेकका परिवारका सदस्य भेट्न पुगेका थिए। भेटमा उनीहरूको रुवावासी चलेको जेल स्रोतले उल्लेख गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। 29 फेब्रुअरीमा पवन गुप्ता र विजय शर्माको परिवार जेलमा पुगेका थिए। उनीहरू परिवारसँग भेट्दा खुबै रोएका थिए। शर्मालाई जेलका अधिकारीहरूले सम्झाउनु परेको थियो। अनियन्त्रित तरिकाले शर्मा रोएको उल्लेख गरिएको छ। 2 मार्चको परिवारसँगको भेटमा मुकेश सिंह बढी समय शान्त देखिन्थे, तर उनी उन बेलामा भावुक भइरहेका थिए। उनी बारम्बार कानुनी विकल्प रहेको र फाँसीबाट बच्ने बताइरहेको टाइम्स अफ इन्डियाले जनाएको छ। घटनामा 6 जना दोषी पाइएपछि उनीहरूमध्येमा एक रामसिंहले सन् 2013मा तिहार जेलमा आत्महत्या गरिसकेका छन्। अर्का दोषी एक कम उमेरका पाइएकाले कानुन बमोजिम 3 वर्ष सुधार गृहमा राखेपछि रिहा भइसकेका छन्। दोषीमध्ये बिहार घर भएका अक्षय ठाकुरको परिवार भने जेलमा पुगेनन्। उनकी पत्नी सुनिता देवीले पारापाचुकेको निवेदन अदालतमा दर्ता गरेकी छिन्। यसलाई बहाना बनाएर भए पनि फाँसी स्थगित गराउन खोजिएको थियो, तर अदालतले यसपटक अस्वीकार गरिदिएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले त केही समयको लागि सङ्कटकाल घोषणा गरेर भए पनि अघि बढ्ने कि भन्ने तयारी थालेको बुझिएको छ। बढीमा 3 महिनासम्म सङ्कटकाल घोषणा गर्ने सरकारको योजना छ। सम्पूर्ण उद्योग कारखाना र व्यवसाय कोरोनाको प्रभाव परिसकेकाले यदि भोलिका दिनमा सङ्कटकाल घोषणा गरिए उक्त अवधिभर बैंकका ब्याज मिनाहा गर्ने र 3 महिनाको घर बहाल मिनाहा गर्ने प्रधानमन्त्री ओलीको योजना छ। यसको लागि उनले मन्त्री परिषदका सदस्यहरूसँग परामर्श समेत थालेका छन्। प्रधानमन्त्री ओलीको ठाडो निर्देशनमा आजबाट सुरु हुने एसईसी लगायतका सबै तहका परीक्षा स्थगित भएको छ। नोभेल कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले त परीक्षा नरोक्ने तयारी गरेको थियो। विश्वव्यापी रूपमा महामारीका रूपमा कोरोना फैलिएको र विकसित देशहरू कोरोनासँग लडिरहेको सुनाउँदै प्रधानमन्त्री ओलीले यस्तो अवस्थामा परीक्षा नरोके भयावह अवस्था आउन सक्ने खतरा औँलाएका थिए। प्रधानमन्त्री ओलीले समितिका संयोजक उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बोलाएर झपारेका थिए। कोरोनाको सङ्क्रमणबाट जोगिनको लागि सबै तहका परीक्षा रोक्नको लागि अभिभावकहरूले प्रधानमन्त्री ओलीलाई दबाब दिएका थिए। स्रोतले भन्यो, अभिभावकहरूबाटै प्रधानमन्त्री ओलीलाई ठूलो दबाब आएको थियो, त्यही भएर एसईई परीक्षा स्थगित भएको हो, नत्र परीक्षा सुचारू गर्ने तयारी थियो। अभिभावकबाट दबाब आयो। कोरोनाको प्रभाव विश्वव्यापी रूपमा नै फैलिसकेकाले नेपालले पूर्व तयारी गरिरहेको सरकारी अधिकारीहरूले बताएका छन्।